हेलो साथीहरू, सेवा नमस्ते सम्पूर्णमा र तपाईहरुलाई स्वागत छ प्यासन डाटेड भ्लगमा। आज चाहिँ म फर्स्ट टाइम दुध दुहुन आँटेको छु साथीहरू हैन। के कस्तो हुन्छ हेर्नु है, दिन्छ कि दिँदैन भैँसीले हैन। अनि आज चाहिँ फर्स्टचोटि नै हो, यो पाडा पनि भोगाउँदैछ है। अनि अरूले धुने गर्नुभएको थियो, सबैजना जानुभयो दुल्नु, अनि मैले धुनु लागेको छु। मैले चाहिँ धुएको छुइनँ अहिलेसम्म, अनि ढङ्ग छैन, त्यही पनि दिन्छ कि दिँदैन। वस्तुहरूसँग खासै चिनजान पनि छैन। हेर्नुहोस् है के कस्तो हुन्छ, दुध दुहुनु जानिन्छ कि होइन। अरूले दाजु बहिनीहरूले धुनु हुँदै थियो, आज चाहिँ म आएको छु। अनि के कस्तो हुन्छ हेर्नुहोस्। यहाँ पर छ यसको माउ चाहिँ, अनि बच्चा चाहिँ यहाँनिर छ है साथीहरू, यस्तो छ। अब तपाईहरुलाई म देखाउँछु यसलाई खोल्नु त कान्छा यस्तो छ। अब त्यसलाई खोलेर पठाउनु त, भोगाइरहेको छ कि दिँदैन। यहाँ हेर्नुहोस् है, भैँसी चाहिँ यस्तो छ। मलाई दुध दिन्छ कि होइन धुनु होइन, हेर्नुहोस् है। त्यहाँबाट भाइले खोल्दैछ, अब यहाँ धुन्छु म, दिन्छ कि दिँदैन, कस्तो हुन्छ है। फाइनल्ली साथीहरू, यो चाहिँ धुनु चाहिँ मानु होइन, सुबानी छ भैँसी चाहिँ होइन। दाजु र बहिनीले धुनुहुन्थ्यो, उहाँहरू सबैजना अहिले हुनुहुन्न, त्यही भएर आज म आएको फर्स्ट टाइम है, पहिलोचोटि हो मैले होइन दुध धुएको चाहिँ। अनि सफलता भइयो होइन, दियो जे होस् सुबानी भएर होइन। घाँस पनि अरूले लगाइदिनुहुन्छ प्रायः, म यसो गोठ सार्ने बेला मात्रै घरिघरि किलाहरू गर्ने बेला मात्रै आउँछु साथीहरू होइन। अनि आज दिन चाहिँ दियो होइन जुन चाहिँ, अनि फाइनल्ली अलिकति निकालियो, यति निस्किन्छ साथीहरू। यो चाहिँ लोकल भैँसी हो होइन, त्यस्तो धेरै निस्किँदैन दुध चाहिँ होइन। ए हेर्नुहोस् यस्तो देखिँदैछ होइन। अब यो चाहिँ खासै धेरै निस्किँदैन साथीहरू हाम्रोतिरको चाहिँ होइन, लोकल भैँसीहरू भएर, त्यही भएर यस्तो छ साथीहरू। यति त दियो साथीहरू होइन। ए अनि दुध धुनु चाहिँ सफल भइयो, भैँसीले केही गरेन, बच्चासँग मात्रै दिन्छ तर साथीहरू होइन, त्यो बच्चा गरेर बच्चा बिना मान्छेलाई मात्रै दिँदैन। फाइनली सफल भयो साथीहरू, हेरेर प्रतिक्रिया दिनु होला होइन। भैँसी हाम्रोतिर चाहिँ यसरी, अनि लोकल भैँसीहरू धेरै दुध आउँदैन साथीहरू होइन, थोरै आउँछ, 2-3 महिना त्यस्तो आउँछ। अनि यो पनि नभएको भन्दा आउँछ नि त होइन, आधी बच्चालाई दिनु पऱ्यो। ठिकै छ साथीहरू, सम्पूर्णलाई बाई बाई। धेरै धेरै सम्झना छ।